नेपालमा क्रिस्चियनिटीको कुरा आउने बित्तिकै धेरैको मनमा एउटा छुट्टै चित्र बन्छ, हैन? तर आज हामी त्यो चित्रभन्दा बिल्कुलै फरक एउटा नसुनेको र एकदमै आश्चर्यलाग्दो इतिहासको पर्दा खोल्दैछौँ।
आजभोलि हामी जताततै के सुन्छौँ? एक बोरा चामलको लागि धर्म फेर्छन् भनेर, होइन त? खास गरी गरिबहरूलाई पैसा वा सामानको लोभ देखाएर धर्म परिवर्तन गराइन्छ भन्ने आरोप एकदमै चल्तीमा छ।
तर के साँच्चै कथा यति मात्रै हो त? इतिहास पल्टाएर हेर्ने हो भने यसको सुरुवात त बिल्कुलै फरक ठाउँबाट भएको देखिन्छ, दरबारबाट। ल, अब यसैमा गहिरिएर हेरौँ न त।
ल, हाम्रो कथाको पहिलो अध्याय सुरु हुन्छ राजाको निमन्त्रणाबाट। सोच्नुहोस् त, यो कुनै आम मानिसले सुरु गरेको विद्रोह थिएन, बरु इसाई धर्मको नेपाल प्रवेश नै सिधै दरबारको ढोकाबाट भएको थियो।
हो, सुन्दा अचम्म लाग्न सक्छ, तर यो सत्य हो। 17औं शताब्दीतिर काठमाडौँ उपत्यकाका मल्ल राजाहरूले आफै जेजुइट र क्यापुचिन पादरीहरूलाई लौ नेपाल आउनुस् भनेर बोलाएका थिए। मतलब इसाई धर्म कुनै जनआन्दोलनबाट होइन, शासकहरूको निम्तोमा नेपाल भित्रिएको थियो।
त्यसो भए प्रश्न उठ्छ, मल्ल राजाहरूले पादरीहरूलाई किन बोलाए त? के उनीहरूलाई धर्ममा रुचि थियो? खासमा थिएन। उनीहरूको आँखा त युरोपको प्रविधिमा थियो, खास गरी युद्धका लागि चाहिने तोप, नयाँ खालका दूरदर्शक यन्त्र अनि आधुनिक औषधि मूलोमा। भन्नुको मतलब उनीहरूको उद्देश्य नितान्त भौतिक र प्राविधिक फाइदा लिनु थियो।
अब यहाँबाट कथाले एउटा एकदमै रोचक राजनीतिक मोड लिन्छ। यसले के देखाउँछ भने नेपालमा इसाई धर्मको अवस्था कहिल्यै स्थिर रहेन। यो सधैँ शासक वर्गको राजनीतिक फाइदा बेफाइदासँग जोडिएर कहिले भित्रिने कहिले बाहिरिने गरिरह्यो।
नेपाल एकीकरण भएपछि परिस्थिति पुरै बदल्यो। पृथ्वीनारायण शाहलाई विदेशी प्रभाव बढ्छ कि भन्ने ठूलो डर थियो। त्यसैले 1769मा उनले 57 जना धर्म परिवर्तन गरेका नेपाली र उनीहरूका पादरीहरूलाई देशबाटै निकालिदिए। अनि त्यसपछि सुरु भयो राणाकाल, जहाँ हिन्दू अधिराज्यको शुद्धता जोगाउने नाममा झन्डै 200 वर्षसम्म इसाई धर्ममाथि कडाभन्दा कडा प्रतिबन्ध लाग्यो।
तर हेर्नुहोस् त, इतिहासको सबैभन्दा ठूलो व्यङ्ग्य, जुन खस आर्य शासक वर्गले 200 वर्षसम्म प्रतिबन्ध लगायो, त्यही वर्गले 2007 सालको राजनीतिक परिवर्तनपछि फेरि आफ्नै फाइदाको लागि तिनै इसाई मिसनहरूलाई नेपालमा फिर्ता बोलायो। कस्तो विरोधाभास, हैन?
फेरि किन बोलाए त? कारण थियो उच्च वर्गलाई चाहिने सुविधाहरू, स्तरीय शिक्षा जस्तै सेन्ट जेभियर जस्ता स्कुलहरू, अनि राम्रो स्वास्थ्य सेवा जस्तै युनाइटेड मिसन टु नेपालले चलाएका अस्पतालहरू। यी सेवाहरू मुख्यतया शासक वर्ग र उनीहरूका छोराछोरीका लागि नै थिए।
ल, अहिलेसम्म हामीले शासक वर्गको कुरा गर्यौं। अब कथाको पाङ्ग्रा सीमान्तकृत समुदायतिर घुमाऔं, दलित र आदिवासी समुदायतर्फ। किनकि इसाई धर्मको आजको विस्तारको वास्तविक कारण यहीँ कतै लुकेको छ।
एकछिन सोचौं त, जब समाजको एउटा तब्काका लागि मन्दिरका ढोकाहरू बन्द हुन्छन्,
तब उनीहरूको लागि अरू ढोकाहरू खुल्नु स्वाभाविक नै हो।
त्यसैले धर्म परिवर्तनलाई केवल प्रलोभन वा अज्ञानताको नजरले हेर्नु सायद अपुरो हुन्छ। कतिपयका लागि यो शताब्दीौंदेखिको दमनकारी सामाजिक व्यवस्था विरुद्धको एउटा राजनैतिक र सामाजिक विद्रोह पनि हो। यो समानताको मर्यादाको खोजी हो।
अब यो तुलना हेर्नुहोस् त, कति प्रष्ट छ। एकातिर शासकवर्गले 17औं र 20औं शताब्दीमा तोप, औषधि र आफ्ना छोराछोरीका लागि राम्रो स्कुल खोज्दै पादरीहरूलाई स्वागत गर्यो। अर्कोतिर आज सीमान्तकृत समुदायले के खोजिरहेको छ? मर्यादा, समानता र एउटा आफ्नोपन महसुस हुने समुदाय। दुई वर्गको उद्देश्यमा आकाश जमिनको फरक छैन त?
ल, अब कथालाई घुमाएर आजको दिनमा ल्याउँ र एउटा अन्तिम विश्लेषण गरौँ। अहिले जुन दोषारोपणको खेल चलिरहेको छ, यसले वास्तवमा के कुरालाई उजागर गरिरहेको छ त?
मूल कुरा यही हो, शासक वर्गले आफूले एउटा सबैलाई समेट्ने समावेशी समाज बनाउन नसकेको असफलता लुकाउन धर्मान्तरणको दोष पैसा वा चामलको बोरामाथि थुपारिदिन्छ। यो आफ्नो कमजोरी लुकाउने सबैभन्दा सजिलो बाटो हो।
भन्नुको मतलब के हो भने यसको मुख्य कारण विदेशी पैसा वा प्रभाव होइन, बरु हाम्रो आफ्नै देश, आफ्नै समाजभित्र रहेको सामाजिक न्यायको चरम अभाव हो।
जब समाजले नै आफ्ना नागरिकलाई समान व्यवहार गर्दैन, तब मानिसहरूले विकल्प खोज्नु स्वाभाविक हो।
त्यसैले अन्त्यमा नेपालमा इसाई धर्मको कथा भनेको कुनै विदेशी धर्मको कथा मात्रै होइन। यो त एउटा ऐना हो जसले हाम्रो आफ्नै सामाजिक संरचनाभित्र रहेका दरारहरू, विभाजनहरू र कमजोरीहरूलाई छर्लङ्ग देखाइदिन्छ।
र जाँदा जाँदै यो प्रश्नमा सोचौं, जबसम्म मानिसले घरभित्रै आफ्नै समाजमा मर्यादा र सम्मान पाउँदैन, तबसम्म उसले त्यो खोज्न कहाँ जाला?